विवादित पृष्ठभूमिका मोहम्मद दर्जी उर्फ लाल मोहम्मद, एक नेपाली व्यापारी जो गोठाघरको एक घर भाडामा लिएर एभेन्चर इन्टरप्राइजेज नामक कपडा गार्मेन्ट चलाइरहेका थिए। जुन दिन उनी मारिए त्यो दिन फ्याक्ट्रीका लागि आवश्यक प्लास्टिक लिन जोरपाटी पुगेर डेरामा आइपुगेका मात्र थिए, तर गाडीबाट ओर्लन नपाउँदै उनको छातीमाथि गोलीको वर्षा भयो र निमेषभरमै उनको इहलीला समाप्त भयो। हो, एक विवादित नेपाली व्यापारी जसको हत्या कुन कारणले भएको थियो अझै खुलेको छैन, तर उनीमाथि बर्बरतापूर्वक गोली हान्ने मुख्य सुटरसहित अन्य सबै सदस्यहरू पक्राउ परिसकेका छन्। मुख्य सुटरलाई चाहिँ प्रहरीले आइतबार साँझ गोली नै हानेर टोखाबाट नियन्त्रण लिएको छ। हो, 2079 असोज 3 गते साँझ फिल्मी शैलीमा भएको गोली प्रहारबाट मोहम्मदले ज्यान गुमाए। गाडीबाट उनी झर्ने बित्तिकै मोटरसाइकलमा आएका दुई सुटरले मोहम्मदमाथि गोली चलाउन थाले। केही राउन्ड गोली लागिसकेपछि छटपटाउँदै उनी गाडीको वरिपरि दौडिरहे, तर पनि सुटरको गोलीको वर्षा रोकिएन। मोहम्मदकी छोरी दुई तला माथिबाट हाम फालेर ती सुटरमाथि जाइलागेपछि मात्रै सुटरहरू त्यहाँबाट भागेका थिए, तर त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो। त्यसो त उनीमाथि आक्रमण गर्ने प्रयास भने गोली प्रहार भएको केही समय अघि पनि भएको थियो। भारतीय नक्कली नोट कारोबारमा समेत नाम जोडिएका उनीमाथि 2079 साल भदौको अन्तिम साता समेत गोली चलाइएको पाइएको थियो। मोहम्मदको हत्यापछि मात्रै उनको परिवारले पहिले पनि मोहम्मदमाथि हत्या प्रयास भएको बताएका थिए। व्यक्ति हत्या आरोपमा मोहम्मद पटक पटक जेल बसिसकेका थिए। विवादित विगत र रको चासोमा 2079 असोज 3 गते गोली हानी हत्या गरिएका लाल मोहम्मदको विगत राम्रो थिएन। सर्लाहीको गोडौता नगरपालिका 10 घर भएका मोहम्मदको भारतीय अन्डरवर्ल्ड डन दाउद इब्राहिम र पाकिस्तानको बाह्य खुफिया एजेन्सी आइएसआईसँग साँठगाँठ रहेको समेत विभिन्न अनुसन्धानबाट खुलेको थियो। विभिन्न देशमा नक्कली नोटहरू कारोबार गर्ने कामको उनको प्रत्यक्ष संलग्नता रहेको पाइएको थियो। काठमाडौँको गोठाटारमा मारिएका उनी भारतीय खुफिया agency research and analysis wings रको निगरानीमा समेत रहेको एक पुस्तकमा उल्लेख गरिएको थियो। केही समय अघि मुम्बई अन्डरवर्ल्डबारे चर्चित लेखक हुसेन जाहिदीले लेखेको र हिटम्यान the एनासिनेसनमा लाल मोहम्मद सन् 2012 देखि नै रको निगरानीमा रहेको उल्लेख गरिएको छ। नक्कली भनेर कतिपय अवस्थामा छुट्याउनै नसकिने किसिमका नोटहरू नेपाल, बङ्गलादेश, मध्यवर्ती मुलुक हुँदै विभिन्न माध्यमबाट भारतमा भित्रिने गरेका छन्। त्यो र्याकेटमा लाल मोहम्मद नेपालदेखि भारतसम्म नक्कली नोट पुर्याउन मिडलम्यानको भूमिकामा थिए भनी उक्त पुस्तकमा उल्लेख गरिएको थियो। लाल मोहम्मदको हत्याको मुख्य योजनाकार भने भारतीय नागरिक बब्लु पासवान रहेका थिए। उनलाई पर्सामा गोली प्रहार गरी प्रहरीले नियन्त्रणमा लिएको थियो। अन्य 3 जना आरोपित भने यसअघि नै पक्राउ परिसकेका थिए। यसअघि पक्राउ परेकाहरूको भूमिका भने हतियार व्यवस्थापनदेखि मोहम्मदको रेकी गर्नेसम्मको रहेको पाइएको थियो। यसअघि पक्राउ पर्नेमा वीरगञ्जका 21 वर्षीय मोहरम मिया र रेहम मिया तथा मकवानपुरकी सुस्मिता स्याङताङ रहेका थिए। प्रहरीका अनुसार मोहरम र रेहानले हतियार व्यवस्थापनको काम गरेका थिए भने सुस्मिताले उनको रेकी गर्ने काम गरेकी थिइन्। पछि पर्सामा गोली प्रहार गरी नियन्त्रणमा लिइएको पासवानको बयान अनुसार मुख्य सुटर भारतीय नागरिक गुड्डु पटेल रहेका थिए। उनको बयानपछि प्रहरीले गुड्डुको खोजी तीव्र पारेको थियो। पछिल्लो समय गुड्डु टोखा एरियामा बस्ने गरेको सूचना प्राप्त भएपछि प्रहरीले आरोपितको खोजी गरिरहेको थियो। सोही क्रममा आइतबार साँझ झोर नजिकै उनलाई प्रहरीले देखेपछि उनी प्रहरीमाथि नै जाई लाग्न खोजेका थिए। प्रहरीले पक्राउ गर्ने क्रममा उनीमाथि गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। काठमाडौँमा झन्डै 28 महिना अघि दिन दहाडै भएको गोली प्रहारको घटनामा राजधानीकै सुरक्षा व्यवस्थाबारे प्रश्न उठेको थियो। राजधानीमै भएको गोली प्रहारको घटनामा अपराधी काठमाडौँ छाडेर भाग्न सफल भएको र प्रहरीको अनुसन्धान नै कमजोर भएको भनी नेपाल प्रहरीको आलोचना भएको थियो। कतिपयले भने मोहम्मदको हत्यामा रको संलग्नता रहेको र प्रहरीले आक्रमणकारीलाई भगाएको भन्दै आलोचना समेत भएको थियो। आइतबार प्रहरीले मुख्य सुटर गुड्डुलाई पक्राउ गरिसकेपछि आलोचनाबाट मुक्त भएको छ भने अनुसन्धानमा समेत सफलता मिलेको छ।